विशेष गरी आन्तरिक पर्यटकको रूपमा परिचित पर्यटन प्रवर्धनका लागि यो पाइलटबाबा मन्दिर परिचित छ। दर्शकवृन्द, हामी कैलाश खबरको आजको बसाई यहाँबाट प्रसारण गरिरहेका छौँ। हुन त पर्यटकको रोजाइ भक्तपुरका धेरै ठाउँहरू छन्, ती ठाउँहरूमध्ये अझ विशेष गरी यो पाइलटबाबा मन्दिरलाई लिइन्छ। तर व्यवस्थापनको रूपमा हेर्ने हो भने केही पाटापक्ष कमजोरी देखिएका छन्, जहाँ पार्किङको जति सुविधा हुनुपर्ने हो त्यो सुविधा हुन सकिरहेको छैन भनेपछि आन्तरिक पर्यटकले विशेष गरी शुक्रबार र शनिबार खचाखच भरिने गरेको हामीले जानकारी पाएका छौँ। आज हामी विशेष गरी शनिबारको दिन भएको कारणले गर्दा पनि यी क्षेत्रहरूको प्रमोट गर्ने उद्देश्यले के छ कस्तो छ भन्ने हिसाबले आइरहँदा हामीले पनि यहाँ आन्तरिक पर्यटकले भरिएको देख्यौँ। कोही टिकटकमा व्यस्त छन् त कोही व्यस्त रहेका छन्। आजको यो अङ्क पाइलटबाबा भक्तपुरबाट हामी यहाँका दृश्यहरू देखाइरहेका छौँ। दर्शकवृन्द, आजभोलि कतिको आउनुहुन्छ यतातिर घुम्न? कस्तो हो? प्रायः जसो नेपाली पर्यटकहरू आउँछन् कि विदेशी? सबै नेपालीहरू। हजुरको नाम?
रामशरण बोइजू।
यहाँ आन्तरिक पर्यटकहरू कतिको आउँछन्, विदेशी पर्यटकहरू कतिको आउँछन्?
विदेशीहरू त खै अहिलेसम्म त्यतिको आएको छैन।
हो, आज त धेरै आन्तरिक पर्यटकहरू देखिए, सधैँ यस्तै हो कि कहिले?
होइन, शनिबारको दिन चाहिँ 150-200 आउँछन्। अरू दिन त्यही हो 20, 30, 40, 50 जना त्यतिको हो। आज 150-200 300 नै भ्यायो क्या।
हजुरको घर कुन ठाउँ?
मेरो यहीँ गुन्डो हो।
गुन्डु हो।
हजुर,
शुभ नाम के भन्नुभयो?
रामशरण बोइजू।
धन्यवाद।
आदि मुभी हेर्न भइसक्यो हामीले।
आदि मुभी।
कहाँदेखि आउनुभयो नि हजुरहरू?
हामी गोठाहरूबाट, यहीँ भक्तपुरै हो हामी त।
गोठागढ। कस्तो लाग्यो त पाइलटबाबा आउँदा?
रमाइलो छ, अलि थाकिने त्यही हो।
हो, यहाँ पैसा पनि उठाउँदो रहेछ नि होइन? ट्याक्स
पार्किङ हो क्या, पार्किङ हो।
पार्किङको हो? ए, कति तिर्नुभयो?
हामी चाहिँ हिँडेर आएको, अब तिरेनौँ।
हिँडेर हो? ए, कति तिर्नुभयो नि?
10-10 रुपियाँ तिर्यौँ हजुर।
यो उठाउन ठिक छ कि छैन?
होइन, उठाउनु राम्रो हो जस्तो लाग्छ, किनभने होइन अब यहाँको स्थानीय विकासको लागि होइन सबैजना घुम्न आउने मान्छेले 10-10 रुपियाँ कन्ट्रिब्युसन गर्नु राम्रो कुरा हो, किनभने हरेक कुराहरूलाई सकारात्मक रूपमा लिनुपर्छ।
हजुर, कहाँदेखि आउनुभयो?
म चाहिँ अहिले नयाँ बानेश्वरबाट आएको।
नयाँ बानेश्वर।
हजुर, एकदम रमाइलो लाग्यो यहाँको एकदम होइन प्राकृतिक मनोरम दृश्यलाई अवलोकन गर्दाखेरि रमाइलो फिल एकदम भयो।
घ्याम्पे डाँडा आउँदा कस्तो लाग्यो?
हजुर, मेरो नाम राजु थापा।
हजुरको शुभ नाम? दिदी त पुरा लात मानेर भाग्नुभयो है। आहा, पख त आउनुहोस्। हेलो, हामी अहिले सोमनाथ मन्दिर महायोगी पाइलटबाबा ध्यान केन्द्रतर्फ जाँदैछौँ। दर्शकवृन्द, हामीले यहाँका दृश्यहरू देखाइरहेका छौँ। विशेष गरी अहिले आन्तरिक पर्यटकले पाइलटबाबा भरिएको छ भन्दा फरक नपर्ला। हामी पाइलटबाबा भक्तपुरको यो पर्यटकीय गन्तव्यमा छौँ। नो पार्किङ, पार्किङ निषेध भनिएको छ, तर यहाँ हजुरहरू कहाँदेखि आउनुभएको?
हजुर, हामी कहाँदेखि आएको?
कस्तो लाग्यो त पाइलटबाबा?
ठिकै राम्रो छ, गुड।
निकै भिड लाग्ने गरेको छ दर्शकवृन्द। हामीले यहाँको सञ्चालक समितिले दिएको जानकारी अनुसार यहाँ शनिबार अझ आन्तरिक पर्यटकको निकै भिड लाग्ने गर्छ। हामीले पनि त्यही देखिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ अहिले पनि आन्तरिक पर्यटकहरूले खचाखच भरिएको छ यो ठाउँ। कोही टिकटक बनाउन व्यस्त छन् त कोही।
हामी पाइलटबाबामा छौँ दर्शकवृन्द, यहाँ आन्तरिक पर्यटकहरू आउनु भएको छ।
यस।
के छ पाइलटबाबाको विशेषता के? यहाँ कतै डान्स गरिरहेको पनि देखिरहेका छौँ, कतै निकै रमाइलोपूर्ण वातावरणमा यहाँ आन्तरिक पर्यटकहरू आएका छन्। हामी कुरा गर्दैछौँ। यहाँ कहाँदेखि आउनु भएको?
हामी जडीबुटी, न्यु रोड, जमल, गल्खुपाखा, ठमेल होइन।
अलि यता
हामी यहाँ होइन धेरै टाढाबाट आएको, मौतरीबाट आएको साथीहरू। हामी पनि मौतरीको हो सबैजना। बसाइ चाहिँ यहाँ जडीबुटी छ, कसैको ठमेल छ, कसैको न्यु रोड छ होइन।
हजुर, कस्तो लाग्यो त पाइलटबाबा?
यो ठाउँ भनेको एकदम असम। यो भ्यू त हेरिहाल्नुभयो, पिकनिकको लागि एकदम बबाल स्पोट, प्लस जिप लाइन पनि छ यहाँ होइन।
हजुर
जिप लाइन पनि छ, सबभन्दा ठुलो कुरो जिप लाइन छ यहाँ होइन। त्यसपछि पिकनिक स्पोट छ, एउटा फ्यामिलियर वातावरणमा आएर रमाउन सकिन्छ। पाइलटबाबा एकदम बेस्ट ठाउँ हो कि नजिकमा होइन।
बेस्ट फर इन्टरटेनमेन्ट, पिसको लागि एउटा शान्ति, यो जुन नेचर छ, यो जुन भाइब्स छ, यो सनराइज जुन छ होइन, त्यो एकदमै चाहिँ शान्ति, आफ्नो एउटा मनलाई, फिलिङ्सलाई पिस दिने काम गरिरहेछ।
हजुर
र जुन यो एउटा यो पिकनिक स्पोट बनाएको छ, रियली एकदम एप्रिसिएटेड छ होइन।
हजुर,
आउने सरकारले यस्तो यस्तो ठाउँ चाहिँ मनोरञ्जनको लागि बनाइदिनु पर्यो। यसलाई अझै पनि गार्डनिङ भयो, सेक्युरिटीको कुरा छ, त्यो कुराहरू गरिदिनु पर्यो होइन। एकदम हामी खुसी छौँ आजको यो न्यु इयरको दिनमा हामी यहाँ आएछौँ होइन। अनि यस्तो
अब मधेस प्रदेशबाट यहाँ आउनु ठुलै कुरा हो।
रमाइलो भइरहेछ, यस्तो राम्रो भ्यू छ होइन, जताततै नाचगान भइरहेछ, पिकनिक स्पोट छ होइन। यो एकदमै नै राम्रो लागिरहेछ।
हजुरको नाम?
मेरो नाम चाहिँ निशान्त कर्ण भयो।
कहाँदेखि आउनुभयो?
म चाहिँ गौशाला महोत्तरीबाट आएको हो।
अनि हजुर कहाँदेखि आउनुभयो?
म पनि गौशाला महोत्तरीबाटै आएको हो।
हाम्रो लिडर,
म काठमाडौँमा बस्दैछु।
कस्तो कस्तो पाउनुभयो त यो वातावरण अनि यहाँको ठाउँ, यो लोकेसन हेर्दाखेरि?
It's a peaceful environment in the palm of Pilot Baba. People are enjoying on their own farm. Someone has come here to attend their picnic. Someone has come to visit the places. The place is so beautiful to enjoy the time.
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you, thank you दाइ, thank you.
दर्शकवृन्द, पाइलटबाबाबाट आजका यी दृश्य देखाउँदै यहाँहरू कैलाश खबर हेर्दै गर्नुहोला। हामी भने यस्तै यस्तै डेस्टिनेसनका कुराहरू ल्याएर अझ विशेष गरी आन्तरिक पर्यटक र यो पर्यटनलाई प्रवर्धन गर्नका लागि कस कसको भूमिका के हुन सक्छ, यसमा राज्यको दायित्व के, सरकारको दायित्व के, प्राइभेट सेक्टरको दायित्व के भन्ने विषयमा हामी खोतल्दै आजको बसाइ यति नै। यहाँहरू कैलाश खबर हेर्दै गर्नुहोला। हामी भने यहाँका दृश्य देखाउँदै बिदा हुन्छौँ। नमस्कार।
Happy new year.
जानु।
Please come Pilot Baba, please visit Pilot Baba.
एकदम रमाइलो ठाउँ, एकदम के भन्ने, Peaceful ठाउँ छ होइन।
Awesome, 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 awesome.
Definitely you have to visit this place, okay, for picnic, for family picnic.
ल ल।